हेलो नमस्ते फ्रम पोखरा। आजको हाम्रो यात्रा हिमालयको काखमा रहेको पोखरा उपत्यकाको बगरबाट लामाचौर सडक हुँदै पुरुनचौर माछापुच्छ्रे गाउँपालिकाको भुजुङ खोला किनारमा रहेको गण्डकी टाउट फिस फार्म र वाटरफल इको भिलेजसम्म 15 किलोमिटरको यात्रा हामी गर्नेछौँ। केआई सिंह पुल तरेर हामी यो अगाडिको दीप चोकमा आइपुगेका छौँ र तपाईँहरू राइटतिर लाग्नुभयो भने बाटुली चौर, महेन्द्र गुफा, अर्मला कोट गाउँसम्म पुग्नुहुन्छ भने माथितिर लामाचौर सडक हो। यो दीप चोकबाट हामी अहिले माथितिर लाग्दैछौँ। यो सडक 100 देखि 150 मिटर छ यो दीप चोकदेखि थोरै माथिसम्म। यो सडक पहिला लथालिङ्ग थियो, अहिले बनेर राम्रो भएछ। अब यो सडक हुँदै नै हामी पोखरा महानगरपालिकाबाट माछापुच्छ्रे गाउँपालिकासम्म जोडिने सडक हो र यस्ता सडकहरू समयमै बन्नुपर्ने होइन, व्यवस्थित गर्नुपर्ने हो। यो लामाचौरबाट अगाडिपट्टि बादलले ढाकेका सुन्दर हिमालहरू देखिएका छन् अनि मेरो लेफ्ट साइडतिर पोखराको पश्चिमाञ्चल इन्जिनियरिङ कलेज रहेको छ। यो पोखराको मात्र नभएर नेपालकै एउटा टप कलेज हो होइन, इन्जिनियरिङ कलेज। यहाँ पढ्नको लागि निकै मिहिनेत गरेर नाम निकाल्नुपर्छ। यो अगाडिको चौताराबाट लेफ्ट हुँदै हामी यो सडक गयौँ भने पोखरा बागलुङ हाइवेमा जोडिन्छौँ र सेती नदीमाथि अहिले पुल बनेपछि यो रिङ रोड भएको छ। लामाचौरमा तिजको बेला विशेष कार्यक्रम मेला हुने गर्छ। तिज सिद्धिसके पनि अझै भलिबल भइराखेको छ यतापट्टि स्कुलमा। यो लामाचौरको चोकबाट अब हामी माथितिर लाग्छौँ भुजुङ खोला जानको लागि र तपाईँहरू यही चोकबाट राइट टर्न गरेर जानुभयो भने अगाडिपट्टि पानी ट्याङ्की आउँछ, त्यहाँबाट घार्मी भ्यू पोइन्ट आउँछ। माथि जानुभयो भने ढिकी डाँडा भ्यू पोइन्टमा पुग्न सकिन्छ। यतापट्टि सडक राम्रो थिएन, अहिले बनाइएछ।
लामाचौर चोकबाट केही अगाडि 100 मिटर जति पक्की कालोपत्रे गरेको राम्रो सडक थियो, फेरि यहाँबाट सुरु भयो होइन। अब यतापट्टि सडक निर्माण हुँदै रहेछ, यो सडकलाई विस्तार गर्ने काम भइराखेको छ र दुवैपट्टि नालीहरू अहिले यहाँनिर बनाइसकिएको छ। बर्खाको बेला भए पनि यहाँनिर काम भएको हामी देख्न सक्छौँ। र पहिला त सडक साँघुरो थियो, अहिले चग्लाएर अलि चाक्लो बनाइएछ। अनि जताभावी जहाँ पनि यही समस्या छ क्या, बिजुलीको पोलहरूको एकदमै ठुलो समस्या रहेको छ। अब बर्खाको बेला त काम गर्न पनि गाह्रो हुन्छ होइन, पानी पानी हुन्छ। अनि यतापट्टि सबै धान खेत छ, यहाँनिर यस्तो राम्रो छ नि धान अनि भट्ट, हेर्नु न भट्ट, त्यो आलीमा लगाएको भट्ट यति राम्रो देखिएको छ। चितेपानीको यो ओह्रालो पहिला यहाँ ढलान थिएन, अहिले ढलान भइसकेछ, राम्रो बनाएछ कटान गरेर होइन। एकदमै टर्निङ थियो खोलामा पनि, अहिले पुल बनाइसकेको छ सिधा। र यो चितेपानीको सानो बजार यस्तो रहेको छ र खाल्टाखुल्टी त छँदैछन् सडकका होइन। अनि यो पोखरा महानगरपालिका 19 नम्बरमा पर्छ। अब यो ग्रामीण इलाका भए नि पोखरा महानगरपालिका भित्र नै पर्दो रहेछ होइन, पोखरा महानगरपालिकाको वडा हो। यो चुरुङ्गा सर्लक्क बसेको फाँट, तलपट्टि चितेपानी रहेको छ, यहाँनिर फाँट छ, एकदमै राम्रो धान खेत छ। अहिले हामी पोखरा 19 तल्लोकोट ठाँटीमा आइपुगेका छौँ। यो ठाँटी पहिलाको पुरुनचौर गाविस, अहिलेको पोखरा 19 होइन, यो मन्दिर भएको ठाउँ। यो डाँडामा मन्दिर रहेछ। यो डाँडा भ्यू पोइन्ट जस्तै यतापट्टिको गाउँहरू होइन सर्लक्क देखिँदो रहेछ। छेउछेउमा घरहरू रहेका छन् भने तलपट्टि खेत रहेको छ है, एकदमै राम्रो। माथिपट्टि पनि डाँडा छ। हामी आएको सडक देखिएको छ यहाँबाट। अब हामी यही सडक हुँदै नै यता तल भुजुङ खोलातिर जान्छौँ। अगाडिपट्टि देखिएको छ हिमालहरू देख्न सकिएन होइन, बादलले ढाकेको हुनाले। यतापट्टि तलको भलाभोट, यो सेती नदी अनि सेती नदी पारिपट्टि यतापट्टि घाचोक देखिएको छ होइन, यो उतापट्टि देखिएको घाचोक गाउँ, थोरै हिमाल देखिएको छ। यो भुजुङ खोलाको पुल पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिकाको बोर्डर हो। यो माथिपट्टिको भुजुङ खोला भयो। अब हामी पोखरा महानगरपालिकालाई छोडेर अगाडि माछापुच्छ्रे गाउँपालिकातिर प्रवेश गर्दैछौँ। यो गेटबाट अब माछापुच्छ्रे गाउँपालिका सुरु भयो।
अहिले हामी भुजुङ खोलाको यो सानो बजारमा आइपुगेका छौँ। यो अगाडिको चोकबाट तपाईँहरू माथितिर लाग्नुभयो भने खारपानी, तातोपानी, धिब्राङ, मिर्सा, करुवा पुग्न सक्नुहुन्छ भने हामी राइट टर्न गरेर यता भुजुङ खोलामा रहेका दुईवटा टाउट फार्महरू छन् त्यहाँ, गण्डकी टाउट फार्म र वाटरफल इको भिलेज। र यो सडक हुँदै नै हामी माथि सारङ्गी झरना पनि पुग्नेछौँ र सारङ्गी झरना कस्तो छ त्यो पनि देखाउनेछौँ। यतातिरका दुईवटा टाउट फार्महरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँबाट अब कच्ची नै छ होइन बाटो, त्यो भुजुङ खोलाको चोकबाट कच्ची छ। बिहानै यतातिर देख्नुभएको छ नि घाँस कस्तो राम्रो काटेर ल्याउनु भएको छ होइन उहाँहरूले। अब हामी यो बाटो अगाडितिर लाग्दैछौँ होइन टाउट फार्म र सारङ्गी झरनामा जानको लागि। यहाँनिर दुईवटा बाटो रहेका छन्, यतापट्टि एउटा पुल तरेर जाने बाटो र अर्को यतापट्टि होइन। अब यतापट्टि हामी लेफ्टतिर लाग्यौँ भने गण्डकी टाउट फिस फार्ममा पुग्छौँ होइन यतापट्टिबाट। अब यता यो पुल तरेर माथितिर लाग्यौँ भने पुरानो माछापुच्छ्रे टाउट फार्म रहेछ, अहिले नयाँ चाहिँ यसको नाम वाटरफल इको भिलेज भनेर राखिएको छ। अनि यो बाटो हुँदै नै हामी माथि सारङ्गी झरनासम्म पुग्न सक्छौँ। यो भुजुङ खोला भयो होइन। एक फेरि हेरौँ है त कस्तो देखिन्छ ड्रोनबाट गण्डकी टाउट फिस फार्म। यहाँबाट माथि वाटरफल इको भिलेजसम्म जानको लागि 1.5 किलोमिटर रहेको छ। फेरि त्यहाँभन्दा माथिपट्टि एउटा झरना रहेको छ, सारङ्गी झरना। त्यहाँ त्यो वाटरफल इको भिलेजबाट माथि जानको लागि, त्यो झरनासम्म जानको लागि उकालो बाटो रहेको छ होइन, सबै जुकै जुका लाग्दो रहेछ। अनि यहाँनिर त खेतीपाती पनि एकदमै राम्रो हुँदो रहेछ के, हेर्नु न पानी जति भने नि छ होइन, फालाफाल एकदमै चिसो पानी। वाटरफल इको भिलेजको हामीले बोर्ड देखिसक्यौँ होइन, माथिपट्टि टाँगेको राखेको रहेछ। अब यतापट्टि वाटरफल इको भिलेज रहेको छ।
अहिले हामी पोखरा 19मा पर्ने यो वाटरफल इको भिलेजमा आइपुगेका छौँ। यतापट्टिबाट माथि जाने हो। यता सर्लक्कै सबै यस्तो सबै लोकल ढुङ्गाहरू प्रयोग गरेर बनाइएको रहेछ, एकदमै राम्रो छ। म माथि जाँदैछु होइन। यो पनि यहीँ खोलाको पानी हो कि, यतापट्टि खोला छ, खोलाको पानी हो। अनि यो गेट, अब हामी माथि आइपुगेका छौँ होइन। यो वाटरफल इको भिलेज यस्तो देखिन्छ यहाँनिर। यतापट्टि सबै बसेर खानेहरू सानसानो कटेजहरू रहेछ। अनि यहाँ पुरानो घर यतापट्टि यस्तो छ होइन। अनि यतापट्टि सानो पार्क पनि रहेछ है। यो चाहिँ मेन बिल्डिङ रहेछ यहाँ अगाडिपट्टि। यहाँ ढुङ्गाको कति ठुलो रहेछ क्या, ढुङ्गाको ठुलो छ पनि यहाँनिर राखिएको छ। सबै लोकल ढुङ्गाहरू प्रयोग गरिएको छ। यहाँनिर भित्र बसेर खाने ठाउँ होइन यस्तो छ। अनि यहाँ भित्रबाट पनि यता बाहिरपट्टि हेऱ्यो भने होइन, यता तलपट्टिको दृश्यहरू यस्तो देखिन्छ।
हाम्रो माछा आइपुगेको छ होइन। अब माछा खोलेर हेरौँ कस्तो छ। यस्तो रहेछ होइन, ग्रेभी माछा। आज हामीले हाम्रो खाना चाहिँ यही वाटरफल इको भिलेजमा खानेछौँ होइन। माछा भात यस्तो छ। ल यतापट्टि भात आइपुग्यो होइन। ल अब म माछा, यो ग्रेभी माछा होइन, अब माछा र भात ट्राई गर्छु कस्तो छ है होइन। स्पेसली यो चिसो ठाउँको माछा खान आएको हुनाले अब हामीले चाहिँ आज यही माछा र भात मात्रै खानेछौँ। कस्तो छ? एकदम मिठो छ। अब माछा वाउ तातो छ, काँडा साँडा केही छैन, एकदम राम्रो छ होइन खाना।
आज हामीले यो वाटरफल इको भिलेजमा झोल माछा भात खाना खायौँ। निकै स्वादिष्ट डेलिसियस छ यहाँको खाना अनि वातावरण। चारैतिर हरियो जङ्गल, तल खोला, एकदमै शान्त वातावरण। पोखराबाट जम्मा 15 किलोमिटर टाढा रहेको छ यो ठाउँ।
प्लेन राइस चाहिँ 100 हो, अनि एकजना बराबर 100। अनि त्यसपछि ग्रेभी हाफ चाहिँ 900। अनि त्यसको चाहिँ 1 केजी बनायो भने चाहिँ 1700 होइन, अनि हाफ चाहिँ 50 रुपियाँ बढी,
50 रुपियाँ बढी लाग्यो।
किनभने त्यसमा चाहिँ अलिकति बढी जान्छ नि त्यसमा।
अनि त्यो पोखरीको माछा झिकेर लग्यो भने टाउट माछा 1200 रुपियाँ केजी पर्ने भयो।
पोखरी त्यो चाहिँ 1200 हो, केजीको 1200। हजुर।
अनि बनाएर पकाएर ल
बनाएर पकाएर चाहिँ स्टिम फिस हुन्छ नि त, थरी थरीको स्टिम फिस अनि ग्रेभी फ्राई चाहिँ 1700 हो।
1700।
हजुर।
हामीले खाना खाइसक्यौँ। अब खाना खाएर हामी यता माथितिर हेर्न जाँदैछौँ। अनि यतापट्टि च्याउ, यो जङ्गलको च्याउ ल्याएर सुकाएको रहेछ, न्युरो यतापट्टि पनि च्याउ छ होइन। ए यतापट्टि त पुरै जङ्गलै जङ्गल रहेछ। यति सफा पानी छ यहाँनिर, यस्तो नेचुरल है सबै। अब बर्खाको बेला त एकदमै बस्नको लागि डर हुन्छ होइन, पहिरोहरू आउँछ भनेर। अब हामी यता यो खोलामा यस्तो नेचुरल्ली होइन 3वटा मुढाहरू राखिएको रहेछ कि यहाँनिर। अनि यहाँ तल पानी बगिराखेको छ। ढुङ्गा रहेछ, कति ठुलो ढुङ्गा, नेचुरल। अनि यतापट्टि टाउट माछा फार्म यतापट्टि रहेको छ। उताबाट खोलाको चिसो पानी आउँदो रहेछ यहाँ। पहिला यही टाउट फार्म यतापट्टि थियो होइन, माछापुच्छ्रे टाउट फार्म भनेर। अहिले यसलाई यतापट्टि छोडिएको रहेछ होइन, उता नयाँ बनाइएको छ। यो नै फार्म उतापट्टि बनाएको रहेछ, वाटरफल इको भिलेज भनेर होइन। एकदमै राम्रो बनाएको छ त्यहाँनिर, नेचुरल होइन, सबै यहीँको लोकल सामानहरू होइन प्रयोग गरेर। यता तलपट्टि माछाको भुरा रहेछ होइन, यो पुरै यतातिरको सेक्सनमा फेरि सानो सानो छ कि यहाँनिर देखिएको छ होइन, थुप्रो सानो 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 देखिएको छ। यता तलपट्टि पनि सानो सानो होइन टाउट माछाको भुराहरू छ सानो सानो भने यता तलतिर ठुलो रहेछ। कति छ यहाँ माछा?
27-28 हजार।
27-28 हजार यहाँ मात्रै यो पोखरीमा होइन। अनि माथिपट्टि त सबै भुरा रहेछ होइन, सानो सानो बच्चा।
माथि 2000 समथिङ त्यस्तै छ।
कति?
2000।
2000 भुरा छ। अब यो खाना लायक भएको यतातिरको।
अँ।
कति भयो तिमीले यहाँ काम गरेको?
एक वर्ष।
1 वर्ष भइसक्यो। अनि कस्तो लाग्दैछ?
ठिकै छ।
सजिलो छ?
ठिकै छ, सजिलो भइरहेछ।
अहिले हामी सारङ्गी झरना हेर्नको लागि माथितिर यो सिँढीको बाटो हुँदै जाँदैछौँ। त्यति मान्छे नहिँड्ने भएकोले बाटो सबै घाँसले ढाकेको छ।
यहाँनिर पहिरो गएछ, जुका फेरि यति धेरै लगाएको छ नि, एकदमै चिप्लो। यहाँबाट त ठाडै तल पानी देखिएको छ है, यति ठाडै छ। यहाँनिर चाहिँ पहिरो गएछ अहिले बर्खामा।
यो झरना सारङ्गी जस्तो देखिने भएकोले यो झरनाको नाम सारङ्गी झरना राखिएको रहेछ।
हामी झरना भएको ठाउँमा आइपुगेका छौँ। ल हेर्नु कस्तो झरना छ, आमाम कति माथि हो कति के। आमाम तल हेर्नु न, यता तल पनि ठाडै भिड छ है फेरि।
उता तल गण्डकी टाउट फार्म देखिएको छ अनि त्यो भुजुङ खोला देखिएको छ होइन, बजार एरिया। उतापट्टि घाँसोक पनि देखिँदो रहेछ यहाँबाट, यो झर्नाबाट है।